नमस्कार। यो अहिले जो यो संसारमा के छ त भन्दाखेरि यो बनाउने भन्दा बिगार्ने र भत्काउने धेरै हुन्छन्। केही गरेर माथि पुग्यो भने खुट्टा तान्ने यो संसारको प्रवृत्ति हो। यो सन्दर्भ मैले यसलाई जोड्न खोजेको भने जो वेदिका केसीज्यूले जो यो आफ्नो धर्म कर्मको प्रचार गर्दै हिँडेका, जनताकोलाई धर्ममा आस्था जगाएका अनि भागवत कथा भनेर जो प्रवचन गरेर जो एउटा जनताहरूलाई भक्तहरूलाई शान्त दिनुभएको छ, त्यो खप्न नसकेर रिस डाहाले जो वेदिकाज्यूले राधिका दासी माता लगायत सम्पूर्णको खोइरो खन्नु भएको छ। म उहाँलाई के भन्न चाहन्छु भने हेर्नु, मैले पहिला पनि भिडियोमा बनाएको थिएँ, यो मान्छेमा जो कोही पनि कमजोरी हुन्छ त्यो एकपक्षीय रूपबाट उसका कमजोरी मात्रै देख्ने होइन। हेर्नुहोस् वेदिकाज्यू, तपाईँका पनि कमजोरी हेर्ने भने राधिका दासीका भन्दा 100 गुणा 1000 गुणा भेटिएलान्, पहिलो कुरो। दोस्रो कुरो, उहाँले जति सँग उहाँ एउटा मृत्युको घाटमा पुगेर एउटा भगवान्ले बचाउनु भएको हो। तपाईँले यावत 6 महिना या पढेकै होइन या होइन, त्यो चाहिँदै चाहिँदैन। मैले योभन्दा पहिलोको पनि भिडियो बनाएको थिएँ, मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम यत्कृपा वन्दे परमानन्द माधवम। यो श्लोकको अर्थ के हो भने भगवानको कृपा भयो भने अन्धाले आँखा देख्छ, लङ्गडाले पहाड पार गर्छ, लाटाले बोल्न थाल्छ। जसलाई भगवानको कृपा प्राप्त भयो उसलाई सिद्धि मिल्छ, भगवानको बल मिलिरहेको हुन्छ। राधिका दासीलाई भगवानले बचाउनु भएको, राधिका दासी मर्न भनेर हिँड्नु भएको मान्छे उहाँ भगवानले नमर तँलाई म केही बाटो लगाइदिन्छु भनेर उहाँलाई फर्काइदिनु भयो र उहाँलाई त्यो शक्ति दिनुभयो कथा भन्ने। यदि उहाँ भगवान्ले त्यो नभन्नुभयो, उहाँले पहिल्यै कथा गर्दै हिँड्नुहुन्थ्यो नि, किन मर्न भनेर हिँडेपछि बल्ल उहाँले कथा प्रवचन गर्दै हिँड्नुभएको छ। त्यसकारण हेर्नुहोस् वेदिका दासीजी, वेदिकाजी, केसीजी, तपाईँले यो कसैका पनि यो यसरी समाजमा म जनताको मन जितेर केही सकारात्मक काम गरिराखेका मान्छेका भन्दा त्योभन्दा बढी नकारात्मक गर्ने अन्य पक्षहरू पनि त छन् नि। त्यो भण्डाफोर गर्ने ठाउँहरू, खोतल्ने ठाउँहरू, जो समाजमा कसैको केही भूमिका जो छैन, भ्रष्टाचार मात्रै छ, दुःख दिइरहेका छन्, जो समाजमा लुटतन्त्र मचाएका छन्, त्यस्ता त्यस्ता जो सकारात्मक भूमिका जो नभइकन एउटा नकारात्मक मात्रै भूमिका निभाएका मानिस व्यक्तिहरू पनि छन्, तिनीहरूको भण्डाफोर गर्नु। अनि अर्को कुरो, कसैको पनि भण्डाफोर गर्न त त्यो के हुन्छ, उसले भन्दा 1000 गुणा योगदान बढी निभाएको हुनुपर्छ। यस्ता यो राधिका दासी माता लगायत कैयौँ मानिए भक्त माताजीहरूले के गर्नुभयो त भन्दा उहाँहरूले एउटा साधना र तपले जनताको मन जित्नु भएको त त्यसै मान्छेले पैसा चढाउँदैन, खुसी नभइकन चढाउँदैन, त्यो मन जितेर पढा। तपाईँ त कसैले मन जितेर कुनै पनि कुरा गर्यो भने त्यसलाई कसैले पनि रोक्न, त्यो आस्था हो। अन्धविश्वास र ढोङ्गीको जो कुरा गर्ने भने केही चिजमा पनि यहाँ हाम्रै धर्ममा के विश्वास छ, मान्छे हामीहरूले श्राद्ध तर्पण आदि पिण्ड पानी गर्छौँ, कोही मरेको गएर कोही यहाँ गरेको पिण्ड पानीले उहाँ गएर खाएर आएको कसैले देखेको छ? तर कुरा एउटा के हो भनेदेखि आफ्ना आस्था परम्परा हुन्, आस्थाको कसैसँग पनि तुलना हुँदैन। कसैले कसैलाई भगवान मान्छु भन्यो भने त्यो आफ्नो कुरो हुन्छ, कसैले कसैलाई गुरु मान्छु भन्यो भने त्यो आफ्नो कुरो हुन्छ। तसर्थ वेदिका केसीज्यू, यो समाजमा सकारात्मक भूमिका निभाएका भन्दा नकारात्मक भूमिका निभाएका मानिसहरूको भण्डाफोर गर्नु। हस्त दर्शकहरू, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्दै रहनुहोला।